दर्शकवृन्द नमस्कार, म शंकर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, आज हामी तपाईहरुमाझ एउटा रमाइलो देशको बारेमा जानकारीमूलक भिडियो लिएर उपस्थित भएका छौं। केही दिन अगाडि राखेको भिडियोमा धेरै साथीहरूले फिलिपिन्सको बारेमा पनि एउटा भिडियो बनाउन भनेर अनुरोध गर्नुभएको थियो। त्यसै अनुरूप आज हामी फिलिपिन्सको विषयमा एउटा रमाइलो अनि रोचक भिडियो लिएर उपस्थित भएका छौं। सर्वप्रथम त दर्शक महानुभाव, तपाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र साथै हाम्रो च्यानलसँग जोडिनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। लाग्छौं हामी आजको विषयवस्तुतर्फ। नेपालबाट सजिलै अर्थात् भिजा नलगाइकन जान मिल्ने देश फिलिपिन्स्, जहाँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू घुम्न वा रोजगारीको सिलसिलामा जाने गर्नुहुन्छ। अझै भनौं, कतिपय दाजुभाइ त विवाह गरी उतै पनि बस्नु भएको छ भने केही नेपाल पनि फर्किनुहुन्छ। दर्शकवृन्द, उत्तर पूर्वी एसियामा पर्ने यो देश एउटा प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको छ। यो देशको राजधानी मनिला हो। यो देशको ठूलो सहर क्विन सिटी हो। यो देशको अफिसियल भाषा फिलिपिनो र इङ्ग्लिस हो। यो देशको कुल क्षेत्रफल 3 लाख वर्ग किलोमिटर रहेको छ। यहाँको कुल जनसङ्ख्या करिब 10,66,51,394 रहेको छ। यो देशमा दायाँ साइडबाट गाडी चलाउने गरिन्छ। यसको स्थापना सन् 1946 अमेरिकाबाट छुट्टिएर भएको थियो। यो देश विश्वको दोस्रो ठूलो टापु भएको देश पनि हो। यहाँ 7000 भन्दा बढी आइसल्यान्डहरू रहेका छन्। यो देशमा पहिले स्पेन र अमेरिकाले कब्जा गरी अधिकार जमाएका थिए। सन् 1898 स्पेन र अमेरिका बीच युद्ध भयो। स्पेनले 20 मिलियन डलर अमेरिकालाई दिएर आफ्नो बनाएको थियो। जब दोस्रो विश्वयुद्ध भएको थियो त्यसपछि पहिलोचोटि फिलिपिन्सहरूले स्वतन्त्र राष्ट्रको हक दाबी गरेका थिए। यो देशले जुलाई 4 मा स्वतन्त्रता दिवस मनाउने गर्दछ। यो देश संसारको सबैभन्दा 12औं ठूलो देशमा पर्ने गर्छ। यो देशको सीमा अर्को कुनै पनि देशको सीमासँग जोडिएको छैन, किनकि यो देशको चारैतिर समुद्र फैलिएको छ। यो देशका महिलाहरू विश्वका सबैभन्दा सुन्दरी महिलाहरूको सूचीमा धेरै पटक परेका छन्। यो देशमा युवतीले विश्व सुन्दरीको ताज पनि धेरै पटक जितिसकेका छन्। यति मात्र कहाँ हो र दर्शक महानुभाव, यो देशका युवतीहरू साथीत्वको भावना भएका पनि हुन्छन्। त्यसैले पनि होला दर्शकवृन्द, हाम्रो देशका दाजुभाइहरूले फिलिपिन्सका महिलाहरूसँग प्रेम गरी विवाह गर्ने गरेका। यसरी विवाह गरी धेरैजसो नेपालीले दुलैलाई नेपाल ल्याएर नेपाली कल्चरसँगै घुलमिल गराएका हुन्छन्। यहाँका युवतीहरूले नेपाली वीर गोर्खाली भनेर सम्मान गरी नेपालीहरूलाई मन पनि पराउने गर्छन्। यो देशमा एसियाको दोस्रो ठूलो अर्थव्यवस्था पनि रहेको छ। यो देशले आधुनिक कृषिलाई बढी प्राथमिकता दिने गरेको छ। यो देशले सबैभन्दा बढी नरिवलको उत्पादन गर्ने गर्छ। यो देशले पर्यटकहरूलाई पनि आकर्षित गर्ने गरेको छ। त्यसैले त यो देशमा घुम्नका लागि बाह्य पर्यटकहरू पनि धेरैजसो आउने गर्छन्। यो देशमा हामी नेपालीहरू जानका लागि कुनै पनि भिजा कुरेर बस्नु पर्दैन, किनकि यो देशमा नेपालीहरूलाई फ्री भिजा पनि रहेको छ। यो देश हाल औद्योगिक क्षेत्रको रूपमा पनि विकसित भइरहेको छ। यो देशका मानिसहरू हार्ड डिस्क बनाउनमा पनि अगाडि रहेका छन्। यो देशका 80% मानिसहरू इसाई धर्मलाई मान्ने गर्छन्, तर कुनै समय थियो यो देशका मानिसहरू पुरै तरिकाले हिन्दू धर्म मान्ने गर्थे। जब स्पेनले यो देशमा जरा गाडेको थियो त्यसबेला त्यहाँका मानिसहरूलाई इसाई धर्म मान्नका लागि बाध्य बनाइएको थियो। यो देशका 80% मानिसहरू क्रिस्चियन भए पनि यो देशमा धेरै चर्चहरू भने छैनन्। यो देशको एउटा राम्रो तथ्य के छ भने यहाँ मानिसहरूले सबै धर्मलाई सम्मान गरेर अगाडि बढ्ने गर्छन्। दर्शकवृन्द, प्रत्येक देशको आफ्नो आफ्नो नियम कानुन बनाइएको हुन्छ। यो देशको एउटा कानुन यस्तोसम्म छ कि यो देशमा यदि कसैले विवाह गर्यो भने उसले कहिले पनि डिभोर्स गर्न पाउँदैन। यो नियम सबै धर्मले मान्ने गर्छन्, तर एउटा धर्म बाहेक, त्यो धर्म हो मुस्लिम। यहाँका मुस्लिमहरूलाई भने डिभोर्स गर्न चाहेमा डिभोर्स गर्न पाउने अधिकार रहेको छ। दर्शकवृन्द, यो देशमा हाम्रो नेपालमा जस्तै बहुभाषाहरू बोल्ने गरिन्छ। यहाँका मानिसहरू 175 भाषा बोल्ने गर्छन्। यो देश सबैभन्दा बढी अंग्रेजी बोल्ने देशहरूमध्ये 10औं स्थानमा पर्ने गर्छ। यहाँका मानिसहरूले नेपाली भाषामा समेत कुराकानी गर्ने गर्छन्। यो देश एउटा प्राकृतिक विविधता भएको देशका कारण यहाँ विभिन्न देशबाट घुम्न आउनेहरूको पनि भिड लाग्ने गर्छ। यो देशले पर्यटन विकासमा समेत राम्रो फड्को मारेको छ। यहाँ घुम्नका लागि मात्र नभएर उच्च शिक्षाका लागि पनि विदेशहरूबाट मानिसहरू आउने गर्छन्। यो देश फेसनको हिसाबले पनि अगाडि रहेको छ। यहाँ विश्वका सबैभन्दा ठूला सपिङ महल मध्ये 3वटा सपिङ महल यही देशमै रहेका छन्। यो महलमा तपाईले खोजेको लगभग सम्पूर्ण सामानहरू पाउन सक्नुहुनेछ, त्यो पनि उच्च क्वालिटीका सामानहरू पाउनुहुनेछ तपाईले। दर्शकवृन्द, के तपाईलाई थाहा छ नेपाल पछाडि सबैभन्दा सुन्दर झण्डा फिलिपिन्सको नै रहेको छ। यहाँको सबैभन्दा अचम्मको तथ्य के छ भने यो देशमा यदि युद्ध चल्यो भने यो झण्डामा देखाइएको रातो पट्टी माथि राखिएको हुन्छ। यदि यो देशमा युद्ध सकिएर शान्ति प्रक्रियामा छ भने यो झण्डाको माथिपट्टि निलो र तलपट्टि रातो रङको फिता राखिएको हुन्छ। यदि तपाईहरू फिलिपिन्स् जानुभएको छ भने पनि सायद देख्नु भएको छ होला। फिलिपिन्सलाई ज्वालामुखीको देश पनि भन्ने गरिन्छ। यहाँ धेरै संख्यामा ज्वालामुखी जाने गर्छ, जसमध्ये म्यायोन, पिन्टुबो, ताल आदि जस्ता ज्वालामुखीहरू प्रमुख ज्वालामुखी रहेका छन्। ज्वालामुखी धेरै हुनुको कारण यहाँ खनिज पदार्थ धेरै मात्रामा पाइने गर्छ। यो देश दक्षिण अफ्रिकामा पहिलो दोस्रो ठूलो सुन उत्पादन तथा भण्डारण गर्ने देशमध्ये एक देश हो। यो देशमा तामाको भण्डार विश्वको पहिलो नम्बरमा आउने गर्छ। यो देश एउटा यस्तो देश हो जहाँ समुद्रको मनमोहक दृश्य र ज्वालामुखी लाइभ हेर्न पर्यटकहरू धेरै आउने गर्छन्। यहाँ यति मात्र कहाँ हो र दर्शकवृन्द, ज्वालामुखी पछिको दोस्रो ठूलो प्राकृतिक विपद भूकम्प पनि धेरै मात्रामा आउने गर्छ। यो देशमा एक दिनमा लगभग 15-20 पटक भूकम्प आउने गर्छ, तर भूकम्पका झड्का भने अलिक कमजोर आउने गर्छन्। यो देशको राजधानी मनिलाको नाम यसकारण राखिएको हो कि एउटा सुन्दर फूल, यो फूलको नामबाटै मनिला भनी राजधानी घोषणा गरिएको थियो। यो देशको समुद्रमा जेली फिस धेरै मात्रामा पाइने गर्छ। यो देशको राष्ट्रिय चरा फिलिपिनी इगल हो। संसारको सबैभन्दा अग्लो इगल मध्ये पहिलो नम्बरमा पर्ने इगल फिलिपिनी इगल हो। यो देशमा एक वर्षमा धेरै पर्वहरू पर्ने गर्छन्, किनभने यहाँका मानिसहरूले सबै धर्मको पर्व मनाउने गर्छन् र विविध धर्मका मानिसहरू एकै ठाउँ बसेर रंग रमाइलो गर्ने गर्छन्। यसकारण पनि बाह्य पर्यटकहरू यो संस्कृतिदेखि लोभिने गर्छन्। यो देश एउटा यस्तो देश हो जहाँ दुर्लभ प्रजातिका बोट बिरुवाहरू पाइने गर्छन्। दर्शकवृन्द, अब हामीले तपाईहरूमाझ फिलिपिन्सका रमाइला ठाउँहरूको विषयमा जानकारी दिन गइरहेका छौँ, जुन घुम्नका लागि पर्यटकहरूको भिड लाग्ने गर्छ। नम्बर 1 मा रहेको छ मनिला। मनिला यहाँको राजधानी पनि हो। यो ठाउँमा देशको पुरानो राजनीतिदेखि लिएर अहिलेको राजनैतिक, आर्थिक, सामाजिक जस्ता विषयको बारेमा जानकारी लिन सकिन्छ। यो सहरमा Ozone Park, Solaire Resort and Casino, City of Dreams लगायत अन्य ठाउँहरू पनि रहेका छन्। साँझ पर्ने बित्तिकै यो सहर फरक फरक रङको उज्यालोमा भरिपूर्ण रहेको हुन्छ। नम्बर 2 मा रहेको छ मनिला बे। यो फिलिपिन्सको एक मात्रै सुन्दर बन्दरगाह हो। यो ठाउँमा साथीभाइ आफ्नो परिवारको साथमा इभिनिङ वाक जानको लागि लाइन लगाइरहेका हुन्छन्। यो ठाउँमा मानिसहरू केही बेर बसेर मात्र अगाडि बढ्ने गर्छन्, किनकि यो समुद्रको लोभलाग्दो प्राकृतिक सुन्दरताले सबैलाई मोहित पार्ने गर्दछ। यहाँबाट सनसेट पनि मजाले देख्न सकिन्छ। नम्बर 3 मा रहेको छ सिबु। यो देशको सबैभन्दा सुन्दर टापु मध्ये सिबु पहिलो नम्बरमा पर्ने गर्दछ, जुन हेर्दा पनि यति सुन्दर देखिन्छ, जसकारण the clean of the south पनि भन्ने गरिन्छ। यो एउटा घुम्नका लागि एकदम राम्रो ठाउँ रहेको छ। यो ठाउँमा सफा पानी देख्न सकिन्छ। यो टापुमा 6वटा सहरहरू रहेका छन्, जुन सिबु, लाप्पु लाप्पु, मन्डावी, डनाओ, बोगो, कारकार लगायत अन्य थुप्रै सहरहरू रहेका छन्। नम्बर 4 मा रहेको छ पलावन। यो पनि फिलिपिन्सको सुन्दर टापु मध्ये एक हो। यहाँ पनि विभिन्न प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको छ, जसलाई वाइल्ड अफ वाटर पनि भन्ने गरिन्छ। यो फिलिपिन्सको पश्चिमी भागमा अवस्थित रहेको छ। यो टापु हेर्दा एउटा स्वर्गको अनुभूति दिलाउँछ। यो टापुमा विभिन्न किसिमका दुर्लभ वन्यजन्तु लगायत वनस्पतिहरू पाइने गर्दछ। यहाँको वनजंगल, समुद्रको निलो सफा पानी लगायत अन्य प्राकृतिक सुन्दरता हेर्न धेरै पर्यटकहरू आउने गर्छन्। दर्शकवृन्द, आजको लागि भिडियो यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। आजको भिडियोबाट स्क्रिप्ट राइटर गोविन्द भूषाललाई धन्यवाद दिँदै म शंकर भूषाल पनि बिदा हुन्छु। नमस्कार।